पश्चिम सुर्खेतको बाटोको अवस्था असाध्यै नाजुक देखाएका छौँ। यहाँ चाहिँ यो बाइक चलाउँदाखेरि अति समस्या परेको हामीले जस्ताको तस्तै यहाँ दृश्य देखाए।
बाटोमा हेर्नुहोस्, अब देखिहाल्नुभयो यस्तै छ। अब यो तपाईँको ठेक्का पनि छ, हाम्रो दिकपाल साईजी हुनुहुन्छ। दिकपाल साईजीलाई जाओस् यो कुरा, अहिलेको प्रधानमन्त्रीलाई जाओस्। अनि यो प्रधानमन्त्रीको ठाडो आदेशमा एक महिनाभित्र यो ग्राभेल गरे हुनुपर्छ।
यस चाहिँ क्षेत्रका ठेकदार साहब दिकपाल साईजी हुनुहुन्छ। तपाईँ सकेसम्म सिंहदरबार वीरेन्द्रनगर रातो मिटिङ गरेर त्यसै धेरै बस्नु आवश्यक छैन। तपाईँ आउनुहोस्, यो खम्बागाडीको बाटो, बिउरानीको बाटो, बडीचोरभन्दा यतापट्टि कच्ची बाटोको अवस्था के छ, तपाईँ पनि मोटरसाइकल चढेर आउनुहोस्। तपाईँ कतिचोटि लोट्नुहुन्छ, कतिचोटि भर्ल्याङ खानुहुन्छ। हामीलाई विकासवादी चाहिएको हो, त्यसले दिएन भने जनता समक्ष पछि आएर मलाई यिनी यिनी पार्टीले मलाई काम गर्न दिएनन्, त्यही भएर म राम्रोसँग काम गर्न पाएको छैन भनेर पनि भन्नुहोला। म जनताका भनाइअनुसार कुनै पार्टीले विरोध गर्न पनि तपाईँहरूलाई भन्न सक्छ, त्यसैले मैले एउटाको मात्रै कुरा सुन्नु हुँदैन। दिकपाल साई भन्दा पनि अगाडिका ठेकदारहरूले पनि यस्तै चाहिँ काम गरेर ठकठाक कम्पनी गरेका थिए र तपाईँको पालामा आएर यो चाहिँ जो प्रविधि छ यो अन्त्य होस्। यस्ता दर्शकवृन्दहरू, उहाँको डाइलग मुस्कान त्यस्तै राम्रो हजुर जुङ्गा त्यस्तै राम्रो, मुस्कान त्यस्तै राम्रो हजुर जुङ्गा त्यस्तै राम्रो, बडीचोरमा आएपछि भेट भयो हाम्रो, बडीचोरमा आएपछि भेट भयो हाम्रो, लेख्या रहेछ हाम्रो पनि भाग्यमा सिरी, लेख्या रहेछ हाम्रो पनि भाग्यमा सिरी, वीरेन्द्रनगर जाने बेलासम्म लैजानुहुन्छ उहाँले फेरि। दर्शकवृन्दहरू, नेताका कार भए कसैका, कसैका 4-5 तलाका घर भए सहरमा, नेताका छोराछोरी कोही अमेरिका अस्ट्रेलिया पढ्न गए, तर जनता रोका रोइ छन्, सिटामोल खाने पनि अवस्था छैन। अरू देशका चन्द्र पुगे हाम्रा देशका फोहोरमा, फोहोर फाल्नेलाई लगेर हालम कुखुराको खोरमा। नमस्कार, कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना कहिले बस्ती बस्ती त कहिले स्टुडियोबाट हामी निरन्तर रूपमा कार्यक्रम गरिराखेका छौँ भने यो पश्चिम सुर्खेतको बाटोको अवस्था असाध्यै नाजुक देखाएका छौँ। यहाँ चाहिँ यो बाइक चलाउँदाखेरि अति समस्या परेको हामीले जस्ताको तस्तै यहाँ दृश्य देखाएका छौँ। दर्शकवृन्दहरू, पश्चिम नेपाल सुर्खेतको बडीचौरदेखि लगामसम्मको बाटोको यो अवस्था र यहाँ चाहिँ मोटरसाइकल चलाउँदा गाडी चलाउँदाखेरि चलाउने व्यक्तित्वहरूलाई अत्याधिक डर लागेर यस्तो समस्या भएको छ। त्यही भएर यो बाटो चाहिँ 2049 सालमा ट्र्याक खुलेको, अहिलेसम्म यो 6 नम्बर प्रदेशको राजधानीको बाटो यस्तो हुँदाखेरि ठुलै धेरै दुःख लागेको। हाम्रो यो कतिको बाटो अप्ठ्यारो कस्तो छ?
बाटो त एकदम सर, एकदम अप्ठ्यारो छ सर,
बल्ल बल्ल ज्यान जोगाएर आउनुभयो है।
एकदम एकदम सर, एकदम।
एकचोटि खडेरीमा पानी पर्दाखेरि यस्तो भयो भने बर्खामा के हाल होला?
यो तपाईँको समथिङ समथिङ 2-3 घन्टा पानी पऱ्यो भने यस्तो भयो भने बर्खामा त यहाँ हिँड्न सकिँदैन होला सर।
यो यस्तो हुनको कारण राजनीतिक पक्षको कमजोरी होला कि यस क्षेत्रका जनताले आवाज नउठाएर होला कि यति राम्रो सुगम ठाउँमा पनि अझै यस्तो शास्ति भोग्न पर्ने देखिएको छ? तपाईँको विचारमा के लाग्छ?
मेरो विचारमा के लाग्छ भन्नुहुन्छ भने तपाईँको यहाँको जनप्रतिनिधिहरू लगायत सबै सम्पूर्ण जनताले नै जस खासै चाहिँ हेरदेख नगरेको जस्तो लाग्यो मलाई। तपाईँको यस्तो सुगम ठाउँमा तपाईँको यस्तो बाटो हुनु भनेको त धेरै खतम हो नि त।
अनि हजुर, ठेकदार साहबलाई के भन्न चाहनुहुन्छ, यस क्षेत्रका राजनीतिज्ञहरूलाई के भन्न चाहनुहुन्छ र जनतालाई के भन्न चाहनुहुन्छ तपाईँको विचारमा भन्नुहोला। आज यति ज्यान बल्ल बल्ल जोगाएर आइयो छ है, एक दिन खडेरीमा पानी पर्दाखेरि पनि कहाँ गएर हुत्तिने हो जिन्दगी थाहा छैन। अझ यो हुम्ला जुम्ला जस्तो कालीकोटको जस्तो बाटो भइदिए भए ढिलो गरौँ भन्नुहुन्थ्यो। न यहाँ पहाड फोड्नु छ न चट्टान फोड्नु छ, तर यति सुगम ठाउँमा पनि यति ढिलाइ भएको छ। तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
तिनीहरूलाई के भन्न चाहन्छु भने सर, तपाईँको यहाँको जनप्रतिनिधिहरू र जनताहरूलाई म के भन्न चाहन्छु भने यहाँ यस्तो सुगम ठाउँमा बाटो तपाईँको यस्तो छ किनभने अब जनप्रतिनिधिको ध्यान पनि जाओस् र जनताहरूको ध्यान पनि जाओस् भन्न चाहन्छु म।
हजुर,
अहिले वीरेन्द्रनगरसम्म जान लागि
पलाइटेदेखि वीरेन्द्रनगरसम्म जानको लागि आउनुभयो र बाटामा कस्ता कस्ता शास्ति भोग्नु पर्यो?
बाटामा हेर्नुहोस्, अब देखिहाल्नुभयो यस्तै छ। अब यो तपाईँको ठेक्का पनि छ, हाम्रो दिक्पाल साईजी हुनुहुन्छ।
हजुर
दिक्पाल साईजीलाई जाओस् यो कुरा, अहिलेको प्रधानमन्त्रीलाई जाओस्।
हजुर
अनि यो प्रधानमन्त्रीको ठाडो आदेशमा एक महिनाभित्र यो ग्राभेल गरे हुनुपर्छ, जेठको महिनाभित्र, नत्र भने यो बर्खामा हिँड्ने सम्भव छैन। अहिले यो वैशाखको महिना त हेर्नुहोस्, यो 1-2-3 घन्टा पानी आउँदै यस्तो छ भनेपछि पछि कस्तो होला त, जनताले कतिसम्म शास्ति भोग्ने। त्यसको लागि अब हामीलाई अब कडा खालको राज्य चाहिन्छ, प्रत्यक्ष प्रधानमन्त्री चाहिन्छ जननिर्वाचित।
हजुर।
त्यसको लागि अब अलिकता कडा खालको अब चाहिन्छ हामीलाई शासन।
दर्शकवृन्दहरू, वास्तवमा 2049 सालमा जन्मिनु बेलैबाट यस्तो यो ट्र्याक खोलेको, तर विभिन्न बहाना बनाउँदै यो बाटाको अवस्था यस्तै बजेट छुट्याउने, देश जम्म खाने ती अपराधीहरूलाई पाप लागोस्। मैले कसैलाई व्यक्तिलाई गाली गर्न खोजेको होइन, तर यस्तै भयो भने देश डुब्छ, भोलि जनता रुन्छन्। दिनकै जिन्दगीको कुनै भरोसा हुन्न। एउटा मोटरसाइकल चलाएर आउने व्यक्तिहरूलाई पनि यत्रो शास्ति भोग्न परेको छ। बर्खाको बेला यसो देखाए जस्तो गर्ने, बाटामा यसो कुखुरालाई चारो हाले जस्तो गर्ने। त्यही भएर ठेकदार साहब, यो माटोको माया लाग्छ भने तपाईँ सिंहदरबारमा गएर लुकेर नबस्नुहोला। मेरो आह्वान छ, यदि तपाईँलाई यो माटोको माया लाग्छ भने सबै जनतासँग मिल्नुहोस्। श्रम चाहिएको छ भने पनि जनता यहाँ पसिना चुहाउन चाहिँ तयार छन्, त्यही भएर आउनुहोला। कोही राष्ट्रिय स्वतन्त्र पार्टी होस्, कोही माओवादी होस्, कोही चाहिँ काङ्ग्रेस होस्, जुनसुकै पार्टीको होस्, हामीलाई पार्टीसँग चाहिँ कुनै सरोकार छैन, मलाई व्यक्तिसँग पनि कुनै सरोकार छैन। तर यो प्रविधि चाहिँ नअल्याउनुला। हिजो कोरियाको देश त्यस्तो अवस्थामा नेपालसँग मागेर खाएको देश आज कहाँ पुग्यो कहाँ पुग्यो। हामी यस्तै बानी, खराब बानी, हाम्रो राक्षसी बानीले गर्दाखेरि यो देश डुबेको छ, यो देशको आँसु लाग्छ, शराब लाग्छ। त्यही भएर यस क्षेत्रका अहिलेका ठेकदार साहब दिक्पाल साईजी हुनुहुन्छ, तपाईँ चाँडोभन्दा चाँडो जनताका समक्ष आउनुहोला। वीरेन्द्रनगर बस्ने होइन, तपाईँको खम्बागाडीमा के छ, अनि बाटामा के छ, अनि यात्रीहरूले के भोगिरहेका छन्, अनि काम गरेका छन् कि छैनन्, कति बजेट कहाँ हिनामिना भयो कि भएन भनेर स्वयं आएर हेर्नका लागि पनि म दिक्पाल साईजीलाई म यहाँबाट आह्वान गर्न चाहन्छु। 2049 सालबाट यो ट्र्याक खोलेको हो है, पुरानो, हामी जन्मिने बेलामा भने अहिले पनि यस्तै शास्ति भोग्न परेको सबभन्दा समस्या। यस क्षेत्रका ठेकदार साहबले चाँडोभन्दा चाँडो काम गरिदिनु हुनका लागि म आह्वान गर्न चाहन्छु। र यसरी लरङ लुरुङ बनाएर बाटोलाई चाहिँ कुखुरालाई चारो हाले जस्तो गरेर तपाईँहरूले चाहिँ काम नगर्नुहोला र यो ठाउँमा आएर चाँडोभन्दा चाँडो चाहिँ तपाईँले चाहिँ यो समस्यालाई बुझिदिनु हुनका लागि म ठेकदार साहब प्रतिनिधिहरूलाई पनि म यहाँबाट आह्वान गर्न चाहन्छु भने अहिले फेरि हेर्नुहोस् त यसरी आइराख्नु भएको छ। हजुर कहाँदेखि आउनुभयो?
सर नमस्कार, म पञ्चपुरी नगरपालिका वडा नम्बर 2 पलैँटेदेखि।
पलाइटीदेखि। यो बाटो तपाईँको यति समस्या भयो, बाटा कस्ता कस्ता समस्या भोग्नुभयो?
बाटाको समस्या त जब म 2060 सालमा एसएलसी दिन जाने बेलामा, वीरेन्द्रनगर जाने बेला पनि अवस्था यस्तै थियो र मैले परिवर्तन केही पनि देखेन। यहाँ परिवर्तन देखिए, व्यवस्थाहरू परिवर्तन भए, मन्त्रीहरू परिवर्तन भए, नेताहरू परिवर्तन भए, हरेक कुराहरू चाहिँ यहाँ चाहिँ नेताका चाहिँ जिउने जीवनशैली परिवर्तन भए, तर हामी जस्ता जनताका जीवनशैली परिवर्तन भएनन् र यो बाटोको अवस्था पनि यस्ताको जस्ताको तस्तै रह्यो।
किन नेताहरूलाई समाउन सकिएन, प्रतिनिधि राम्रा चुन्न नसक्नुको कारण जनताको कमजोरी हो कि अथवा राजनीतिज्ञहरूको कमजोरी के होला? त्यो विकास हुन नसकेको तपाईँलाई के लाग्छ?
म यो विषयमा चाहिँ जनताको कमजोरी भन्न अलिकति सक्दैन, किनकि यहाँ चाहिँ जनताले चुनेर पठाउने प्रतिनिधिहरू यहाँ चाहिँ पालै पालो पार्टी परिवर्तन गरेर प्रतिनिधि पठाइएको छ।
हजुर
कहिले काङ्ग्रेस त कहिले एमाले त कहिले माओवादी। प्रतिनिधि चुनेर पठाउने एउटै पार्टीलाई मात्रै पठाएको भए जनतालाई कमजोरी भन्ने सक्ने एउटा ठाउँ रहन्थ्यो।
हजुर
यति बेला चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ प्रत्येकचोटि प्रत्येक पटक पटक चाहिँ प्रत्येक फरक फरक पार्टीका चाहिँ नेताहरूलाई जिताएर पठाइयो, तर उहाँहरूको जीवनशैली चाहिँ परिवर्तन भएको छ, उहाँको चाहिँ उहाँका छोराछोरीको शिक्षा परिवर्तन भएको छ, उहाँको स्वास्थ्य परिवर्तन भएको छ, उहाँको चाहिँ जिउने शैली परिवर्तन भएको छ, खाने शैली परिवर्तन भएको छ, तर जनताको शैली परिवर्तन भएन।
हजुर।
उहाँले चाहिँ हिजो चाहिँ उहाँहरू सबैले चाहिँ भोट माग्न जुन तरिकाले आउनुहुन्थ्यो त्यो तरिकाले काम गर्नु भएन। जनताको कमजोरी होइन कि नेताहरूकै कमजोरी मान्छु यसमा।
दर्शकवृन्दहरू, नेताका कार भए कसैका कसैका 4-5 तलाका घर भए सहरमा, नेताका छोराछोरी कोही अमेरिका अस्ट्रेलिया पढ्न गए, तर जनता रोका रोइ छन्, सिटामोल खाने पनि अवस्था छैन। बेरोजगारी अवस्था त्यस्तै छ। 2049 सालमा यो ट्र्याक खोलेको बडीचौरदेखि लगन बेतानसम्मको यो बाटोको अवस्था त्यस्ताको त्यस्तै छ।
अनि यो देश कहिले बन्ला, परिवर्तन कहिले हुन्न, अनि यसो गरे जस्तो गर्यो फेरि यस्तै हुन्छ, अलिअलि छर्यो बजेट छर्यो यस्तो अरो फेरि त्यस्तै हुन्छ। यसरी विकास गर्नुभन्दा बरु नगरेकै भए हिँड्न पाए पनि म ठिकै हुन्थ्यो होला, तर विकास गरेपछि राम्रोसँग गरौँ, म नेतालाई यो आह्वान गर्न चाहन्छु भनेर भन्नुभएको छ। कुनै पार्टीलाई पनि हामीले गाली गरेका छैनौँ, कुनै व्यक्तिको प्रविधि चाहिँ यसरी राम्रो होस् र यदि यहाँको चाहिँ ठेकदार हो भने सिंहदरबार नबस, तिमी काला कारमा चढ्न पर्दैन। जनताको अवस्था के छ, बाटोको अवस्था के छ, तिमीलाई काम गर्नका लागि बजेटको सदुपयोग गर्नका लागि तिमीलाई चुनेर पठाएको, तिमीलाई कार गर्न र छोराछोरीलाई चाहिँ अमेरिका पठाउन र सात तले घर हाल्नका लागि पठाएका होइनौ। जनताका घरमा आगो। त्यही भएर तपाईँ जो पनि हुनुहुन्छ छिट्टोभन्दा छिट्टो यो ठाउँलाई ग्राभेल गराइदिनु होला। यस चाहिँ क्षेत्रका ठेकदार साहब दिकपाल साईजी हुनुहुन्छ। तपाईँ सकेसम्म तपाईँ सिंहदरबार वीरेन्द्रनगर रातो मिटिङ गरेर त्यसै धेरै बस्नु आवश्यक छैन। तपाईँ आउनुहोस्, यो खम्बागाडीको बाटो, बिउरानीको बाटो, बडीचोरभन्दा यतापट्टि कच्ची बाटोको अवस्था के छ, तपाईँ पनि मोटरसाइकल चढेर आउनुहोस्। तपाईँ कतिचोटि लोट्नुहुन्छ, कतिचोटि भर्ल्याङ खानुहुन्छ, अनि ए यस्तो गाह्रो रहेछ भनेर जनताका समक्ष आएर चाँडोभन्दा चाँडो तपाईँको आस मानेका छन् जनताले। तपाईँ यस क्षेत्रको प्रतिनिधि र तपाईँ एउटा अभिभावक हो, लुकेर नहिँड्नु होला भन्नका लागि पनि म यहाँ आह्वान गर्न चाहन्छु र केही कुरा अझै पनि बोलिदिनका लागि म उहाँलाई चाहिँ आग्रह गर्न चाहन्छु।
म चाहिँ समग्रमा चाहिँ अझ चाहिँ के भन्न चाहन्छु भने आदरणीय नेतागणहरू जुनसुकै पार्टीका हुनुहुन्छ, उहाँहरूले तपाईँहरूले आफ्नो जिम्मेवारी के हो भन्ने कुरा मात्रै बुझिदिनुहोस्, अरू केही गर्नु पर्दैन। म के काम गर्न जाँदैछु, मेरो जिम्मेवारी के हो, मलाई जनताले चाहिँ किन निर्वाचित गरेर चाहिँ एउटा नेता बनाएर पठाएको होइन, काम गर्ने जिम्मेवारी दिएर पठाएको, यो कुरा चाहिँ बुझ्नु होला। यदि चाहिँ तपाईँले काम गर्न सक्नु भएन भने कामदार त अर्को खोजेर राखिन्छ। नेताजी यो कुरा चाहिँ हेक्का राख्नु होला। यदि चाहिँ तपाईँले काम गर्न सक्नु भएन भने कामदार अर्को खोजेर राख्ने हैसियत र जिम्मेवारी चाहिँ हाम्रो हुन्छ। म यति मात्रै रिक्वेस्ट गर्न चाहेँ नेताजीहरूलाई।
हेर्नुहोस् त दर्शकवृन्दहरू, यात्रीहरूको यस्तो विडम्बना छ, यति समस्या रहेको छ। एक दिन खडेरीमा पानी आउँदाखेरि यो 2049 सालमा ट्र्याक खोलेको बाटोको यस्तो घरिगति देख्दाखेरि यस क्षेत्रका राजनीतिज्ञहरूलाई पनि लाज लाग्न पर्ने हो। अलिकति मनमा कति पनि तपाईँहरूलाई माया र दया रहेनछ। कस्ता कस्ता विकट ठाउँमा पहाड फोडेर चट्टान फोडेर पनि बाटो निर्माण गरेका छन् भने यो क्षेत्रको हरिगतिलाई तपाईँले हेरेर ठेकदार साहब र प्रतिनिधिहरू तपाईँ यो क्षेत्रको माटोको माया लाग्छ भने छिट्टोभन्दा छिट्टो आएर गर्नुहोला, नत्र भने जनता उठ्यो भने तपाईँको ठेकदार पनि रहन्न, केही पनि रहन्न। भोलि बिहान यो माटोले सरापेर धुरु धुरु रुनुपर्छ, तपाईँका सात पुस्तासम्म पनि सराप लाग्नेछ। त्यही भएर यो देशका राजनीतिज्ञहरू र प्रतिनिधिहरूले ठगेकै कारणले गर्दाखेरि र लापरवाही गरेको कारणले गर्दाखेरि स्वर्ग जस्तो देशलाई पनि आज यति धुरु धुरु रुँदै सारा युवाहरू देश। दर्शकवृन्दहरू, 2049 सालदेखि यो बडीचौरदेखि लगाम बेतानसम्मको यो बाटोको ट्र्याक खुलेको रहेछ। तर 30औँ वर्ष हुँदा पनि यो बाटोको अवस्था असाध्यै नाजुक भएको दृश्य हामी आउँदाखेरि देख्यौँ। र विशेष गरेर यस क्षेत्रमा धेरै नेता प्रतिनिधिहरू पनि उठ्नुभयो, त्यो आफ्ना कार्यकालमा के कारणले गर्दाखेरि विकास गर्न सक्नु भएन त्यो बारेमा हामीलाई साह्रै चिन्ता लागेको छ। अहिले आएर हाम्रो दिकपाल साईजीलाई सबैले गर्नु भएन भन्ने विषयमा पनि हामीले जनताको जनगुनासो सुन्यौँ र हामीले प्रत्यक्ष रूपमा दिकपाल साईलाई चाहिँ भेट्न पाएका छैनौँ। र दिकपाल साईजीलाई म के भन्न चाहन्छु भने तपाईँलाई कुनै पार्टी प्रतिनिधिले अथवा कुनै पनि शक्तिले तपाईँलाई काम गर्न नदिएकै कारणले तपाईँले नगर्नु भएको हो कि अथवा यस्तै हो भन्नुभएको हो कि त्यो भगवान् जानुन्, हामीलाई केही पनि थाहा छैन। त्यही भएर म के भन्न चाहन्छु भने दिकपाल साई ठेकदार साहबजी, हजुरलाई कसैले काम गर्न दिएको दिएन है, होस् एमाले होस्, राष्ट्रिय स्वतन्त्र पार्टी होस्, राजावादी होस्, जेवादी होस्, हामीलाई विकासवादी चाहिएको हो। त्यसले दिएन भने जनता समक्ष पछि आएर मलाई यिनी यिनी पार्टीले मलाई काम गर्न दिएनन्, त्यही भएर म राम्रोसँग काम गर्न पाएको छैन भनेर पनि भन्नुहोला। म जनताका भनाइअनुसार कुनै पार्टीले विरोध गर्न पनि तपाईँहरूलाई भन्न सक्छ, त्यसैले मैले एउटाको मात्रै कुरा सुन्नु हुँदैन। दिकपाल साई भन्दा पनि अगाडिका ठेकदारहरूले पनि यस्तै चाहिँ काम गरेर ठकठाक कम्पनी गरेका थिए र तपाईँको पालामा आएर यो चाहिँ जो प्रविधि छ यो अन्त्य होस्। सबै पार्टी प्रतिनिधिहरू कसैलाई पनि हामी दोष नलगाइकन अहिले काम सुरु गर्नुभएको छ र खडेरीमा पानी आउँदा यस्तो हालत छ, तर बर्खासम्म यस्तो चाहिँ हरिगति नदेखाउनुला। चाँडोभन्दा चाँडो यसको विकास गर्नका लागि यस क्षेत्रका चाहिँ यो रोडमा जसको ठेक्का परेको छ आउनुहोला, काम गराउनुहोला, निरन्तर रूपमा अगाडि बढ्नुहोला।
अनि यो ढिलोसम्म नराख्नका लागि पनि मैले आह्वान गरेको छु। र तपाईहरुका समस्या केही रहेछन् भने हाम्रो मिडियासम्म आएर पनि यो कारणले मैले काम गर्न सकेको छैन। अर्को कुरा, वन चाहिँ आगो लागि भएर सबै भएको छ। वनले के बुझ्दिन पर्यो भने सानो बुटो जगाएर पुरै रोड चाहिँ त्यस्तो तरिकाले गर्नु हुँदैन। केही विकास गर्दा चाहिँ विनाश हुन्छ, दुई चारवटा रुख जाँदैमा हाम्रो देश चाहिँ खत्तम हुने छैन। रोड विकासका लागि चाहिँ वनका साना बुट्टा फालिदिए पनि केही फरक पर्दैन। यत्रो भीषण आगो लागि भएर चाहिँ वन सखाप हुँदा त हामीले हेर्न सकेनौँ भने रोड खन्दाखेरि विकास गर्दाखेरि दुई चारवटा बुट्टा जाँदामा हामीलाई केही घाटा लाग्दैन। त्यो वन विकासले पनि बुझेर दिकपाल शाहीलाई तपाईँ सबै जनताहरूले, पश्चिमका जनताले ठेकदार साहबलाई सहयोग गर्दै ठेकदार साहबलाई तपाईँले नजिक ल्याएर तपाईँको पछि पछि ल्याएर सबैले काम गरिदिनुका लागि र अर्को आउँदो 82 सालसम्म यहाँ काले पत्रे भएको चाहिँ दिकपाल शाहीको पालामा देख्न पाइयोस्। ठेकदार त यति राम्रो दिकपाल शाही जस्तो कोही रहेनछ भन्ने बनाइदिनु हुनका लागि पनि म आदरणीय दिकपाल शाही ठेकदार साहबलाई अनुरोध गर्न चाहन्छु। जनताले के भने, पार्टीले के भने त्यसको पछि नलागेर हजुरले चाहिँ राम्रो काम गरिदिनु हुनका लागि आग्रह गर्न चाहन्छौँ। यदि तपाईँले गल्ती गर्नु भएको रहेछ भने फेरि जनताले छोड्ने छैनन्, मैले तपाईँलाई भनिरहनु पर्ने छैन। गल्ती कमजोरी कसको मलाई त्यति थाहा पनि छैन, थाहा नभएको कुरा मैले अरूले भनेका आधारमा मैले बोल्दिनँ, प्रत्यक्ष रूपमा नबुझिकन कसैका कुरा पत्याउनु हुँदैन भनेर हामी मिडियाकर्मीले बुझ्नुपर्छ। तर दिकपाल शाहीलाई सबैले सहयोग गर्नुहोला। अब आउँदा दिनमा दिकपाल शाहीले पनि सबल गैटी लिएर रोडमा पुगेर सबै जनतालाई लगाउनु होला। सर्वधान चाहिएमा पनि जनता तयारी छन् भन्ने आह्वान गर्दै म यस कार्यक्रम हाम्रो कृषि टेलिभिजन, कृषि टिभी युट्युब च्यानल नमुना प्रोग्राम मार्फत संसारभरि चाहिँ देश विदेशमा बसेका तमाम व्यक्तिहरूका बिचमा चाहिँ जान्छ र दिकपाल शाहीको नाम राम्रो स्वर्ण अक्षरले लेख्न पाइयोस्। नमस्कार, कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना कहिले बस्ती बस्ती त कहिले स्टुडियोबाट हामी निरन्तर रूपमा कृषि टेलिभिजन, कृषि टिभी युट्युब च्यानल र नमुना प्रोग्राम युट्युब च्यानलबाट संसारभरि चाहिँ कार्यक्रम गरिराखेका छौँ। आज यो सुर्खेत जिल्लाको जलुके भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ दिदीहरूले मकै पोल्नु भएको छ, यति राम्रा। त्यसै गरेर यहाँ केराहरू लिएर आउनुभएको छ। केरा लोकल केरा भन्नु न, लोकल केरा, लोकल केरा आएर मजाले किनेर खानु होला, असाध्यै राम्रो है, दबाई नहालेर है पहाडमा फलेको केराहरू खानका लागि पनि हामी सबैलाई आह्वान गर्न चाहन्छौँ। यो बल्ली रुपियाँ दर्जन हो। यति राम्रो काँक्रो हजुर मैले अब खाइयो, यति हालेपछि यो काँक्रो पाइयो है। दर्शकवृन्दहरू धेरै धेरै धन्यवाद छ। भरि लिएर हेर्नुहोस् त जलुकेमा कति राम्रो रहेछ। उहाँ सर पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। सँगसँगै काँक्रा साक्रा यसो किनेर खान आउनु होला। हेर्नुहोस् त दर्शकवृन्दहरू, उहाँको डाइलग, मुस्कान त्यस्तै राम्रो हजुर जुङ्गा त्यस्तै राम्रो, मुस्कान त्यस्तै राम्रो हजुर जुङ्गा त्यस्तै राम्रो, बडीचोरमा आएपछि भेट भयो हाम्रो, बडीचोरमा आएपछि भेट भयो हाम्रो, लेख्या रहेछ हाम्रो पनि भाग्यमा सिरी, लेख्या रहेछ हाम्रो पनि भाग्यमा सिरी, वीरेन्द्रनगर जाने बेलासम्म लैजानुहुन्छ उहाँले फेरि। दर्शकवृन्दहरू, काम मैले यस्तै रोजेँ, कहिले वारी कहिले पारी, जहाँ गए नि फर्किआउँछु, पर्खी बस मेरी प्यारी, my darling तिमी कहाँ छौ? That means मेरो बाटो राम्रो बनोस्, गाडी सधैँ चलिरहोस्, मुस्कान अझै अगाडि बढिरहोस् भन्नुभएको छ। हेर्नु त्यति राम्रो गाडी छ, यात्रीहरू सबैलाई सम्मान छ। काँधमा राखेको सल जस्तै हो कान्छी, काँधमा राखेको सल जस्तै हो, सम्बन्ध इज्जत राख्न घरिघरि मिलाई राख्नुपर्छ। आई है तिमी कहाँ छौ, म यहाँ छु, गाडी चलाइराखेको छु, कान्छी मलाई नबिर्स है भन्नुभएको छ। धन्यवाद, जय होस्। दर्शकवृन्दहरू, अब हामी फेरि गाडी चढ्दैछौँ। हेर्नुहोस् त, हाम्रो चाहिँ श्री गणेशाय नमः सुरु भयो। मेरा प्रिय मित्र सगरमाथा लाइट सेन्टरका साउजीजी पनि अब आउँदै हुनुहुन्छ भन्ने हामीलाई खबर आएको छ। वास्तवमा उहाँकै आगनीमा सफा गर्दा उहाँ आउनु।
है, किनभने हजुरहरूको आदरले तपाईँले नै ठिक हुन्छ भन्ने हिसाबले हामी यस्तै गऱ्यौँ भने फेरि विदेशीले हेर्छन् के। हेर्नुहोस्, आफ्ना काममा आफै नअर्नाले अहिले यो देश कता गयो। हिजो चाहिँ एकदम स्वतन्त्र देश थियो, अहिले यो हाल भएको छ। त्यही भएर त्यो काम आजका मितिबाट तपाईँहरूले यसलाई अझै द्रुत गतिमा यो फोहोर फाल्नेहरूलाई गर्नेहरूलाई कारवाही गर्नुपर्छ भनेर तपाईँहरू आन्दोलनमै आउनुहोला। हेर्नुहोस् त, यहाँ दिशा पनि फालेको छ। सुटबुट लाएर यसरी सफा गर्दाखेरि पनि आफूलाई हामीलाई चाहिँ आनन्द आउँछ। तर किनभने यसलाई यसरी नजलाउनु होला। यसको हानिबारे मैले अघि तपाईँहरूलाई पनि बताएको छु। यो यसरी हामीले यसलाई यो थाप्नु होला सर। दर्शकवृन्दहरू, नेताका कार भए कसैका कसैका 4-5 तलाका घर भए सहरमा, नेताका छोराछोरी कोही अमेरिका अस्ट्रेलिया पढ्न गए, तर जनता रोका रोइ छन्, सिटामोल खाने पनि अवस्था छैन, बेरोजगारी अवस्था त्यस्तै छ। अनि यो देश कहिले बन्ला, परिवर्तन कहिले हुन्न? अनि यसो गरे जस्तो गर्यो फेरि यस्तै हुन्छ, अलिअलि छर्यो बजेट छर्यो यस्तो अरो फेरि त्यस्तै हुन्छ। यसरी विकास गर्नुभन्दा बरु नगरेकै भए हिँड्न पाए पनि ठिकै हुन्थ्यो होला। तर विकास गरेपछि राम्रोसँग गरौँ, म नेतालाई यो आह्वान गर्न चाहन्छु भनेर भन्नुभएको छ। कुनै पार्टीलाई पनि हामीले गाली गरेका छैनौँ, कुनै व्यक्तिको प्रविधि चाहिँ यसरी राम्रो होस् र यदि यहाँको चाहिँ ठेकदार हो भने सिंहदरबार नबस, तिमी काला कारमा चढ्न पर्दैन। जनताको अवस्था के छ, बाटोको अवस्था के छ, तिमीलाई काम गर्नका लागि बजेटको सदुपयोग गर्नका लागि तिमीलाई चुनेर पठाएको, तिमीलाई कार किन्न र छोराछोरीलाई चाहिँ अमेरिका पठाउन र सात तले घर हाल्नका लागि पठाएका होइन। जनताका घरमा आगो।
भैँसी जामु कुइने आधा भैँसी छिन्छु। फोहोर फाल्नेले सुन अब एउटा सन्देश दिन्छु, जथाभावी फोहोर फालेपछि ठुलै रोग लाउँछ, यस्तो काम गरेपछि सबलाई दुःख आउँछ। यति बुझ हे मेरो दाजु भाइ, तिम्रै कारण दुःख भो सबैलाई, फुल मायामा नबोल। हे मेरो दाजु भाइ, तिम्रै कारण ए दुःख भो सबैलाई, फुल मायामा नबोल, ए फुल मायामा नबोल। राजधानीको यस्तो हालत अन्त कस्तो होला, हे राजधानीको यस्तो हालत अन्त कस्तो होला, यस्तो हालत देखेपछि कसको मन नरोला। अरू देशका चन्द्र पुगे हाम्रा देशका फोहोरमा, फोहोर फाल्नेलाई लगेर हालम कुखुराको खोरमा। कोहीले डिग्री कोहीले पिएचडी कोहीले के के पढे, पढेका नि आज भोलि धेरै किन सडे। तिम्रो माया लाउन र माटोमा किन फोहोर ए फाल्छौ भाइ बाटोमा, फुल मायामा नबोल। ए लाउन र माटोमा किन फोहोर फाल्छौ त बाटोमा, फुल मायामा नबोल, ए फुल मायामा नबोल। दर्शकवृन्दहरू हेर्नुहोस् त, जताततै यो फोहोरको दृश्यले कसको मन नरोला र। हेर्नुहोस् त, हे कोहीले चुरोट कोहीले सुर्ती कोहीले खाछन् भोला, यति भोला खाएपछि स्वास्थ्य कस्तो होला। हामीले यता काम गरेछौँ सुनिदिनु होला, देश विदेशका दाजुभाइले सेयर गर्नु होला। यति कुरा बोले मैले अब सफाइ गरौँ, यति कुरा बोले मैले अब सफाइ गरौँ, यस्तै फोहोर फालेपछि लाउँछ हामीलाई सरम।